म बाबुराम पौडेल, शिक्षा विभाग। श्रद्धेय यो मास्टर प्लानको मस्यौदा को प्रबुद्धीकरण छलफल अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष श्रद्धेय गुरुवर कृष्ण गौतम सर, प्रमुख अतिथि समादरणीय उपकुलपतिज्यू, र हामी सबै सरोकारवालाहरूसँग बसेर एउटै थलोमा छलफल गऱ्यौँ। त्यसको सुरुवात चाहिँ अलि दिन अगाडि शिक्षा मन्त्रालय विभागमा, म त्यसको सदस्य सचिव छु, माननीय मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, राष्ट्रिय विशेष शिक्षा परिषदको एउटा बैठक डाक्यौँ र छलफल गरौँ। हामी सन्दर्भ भर्ना अभियानको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले राराको आँगनबाट मुगुबाट वैशाख 1 गते देशवासीका नाममा सम्बोधन गर्दा उहाँले सबै बच्चाहरूलाई स्कुलमा ल्याउने, कोही पनि बाहिर नरहोस् भन्ने एउटा आह्वान गर्नुभयो। त्यही जाने बेलामा एकजना अपाङ्गता भएको बच्चो त्यहाँ ल्याइयो, 15 जना भर्ना गर्नुभयो। त्यहाँ गएको सबै टिमले भर्ना सबै भए त एकजना बच्चालाई उहाँले भर्ना गर्न सक्नु भएन प्रधानमन्त्रीले। यो अपाङ्गता भएको बच्चोलाई भर्ना गर्ने यसको सारा जिम्मेवारी जसले भर्ना गरेको छ उसले अभिभावकत्व ग्रहण गर्ने भनेर यसपटक नेपाल सरकारले नै निर्णय गर्यो। क्याबिनेटले डिसिजन गरेर सारा सरकारवालालाई अपिल गर्यो। तर स्वयं सम्माननीय प्रधानमन्त्रीज्यू भएको ठाउँमा चाहिँ भर्ना गर्ने कुरामा दुविधा भयो, कहाँ भर्ना गर्ने। यद्यपि त्यहाँ केही कम्युनिकेसन ग्याप भयो, त्यो बच्चालाई भर्ना गरियो। त्यही जिल्लाको मुगुको सदरमुकाममा नै विशेष शिक्षाको स्कुल छ हाम्रो त्यहाँ, त्यो कम्युनिकेसन अलिकति ग्याप भयो, तर त्यो मुद्दा चाहिँ राष्ट्रिय मुद्दा बन्यो। अझै प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण भएपछि यसै पटक मुलुकमा भएका सबै बच्चाहरू भर्ना हुनु पाउनुपर्छ। हामीलाई सोधनी भयो को हुन् त बाहिर रहेका। हाम्रो तथ्याङ्कले प्रारम्भिक तहमा जाने कुरा, कक्षाको 1 देखि 5 सम्म जाने सवालमा चाहिँ 88,000 भन्दा अलिकति बढी बच्चाहरू, 68,287 जना बच्चाहरूले स्कुलको ढोका टेकेकै छैनन्। बाँकी आधारभूत तहसम्म 3,14,13,000 बच्चाहरूले स्कुलको पढ्ने अवसर गुमाइसकेका छन् र उनीहरू त्यो क्लासको एजभन्दा माथि गइसकेका छन्। यी सबै बच्चाहरूलाई स्कुलमा ल्याउनुपर्छ। को हुन् तिनीहरू भनेर खोज्दा तिनीहरू सीमान्तीकृत वर्गका गरिबीको निरपेक्ष रेखाभन्दा तल रहेका परिवारका बच्चाहरू अधिकांश भेटिए। ठुलो सङ्ख्यामा अपाङ्गता भएका बच्चाहरू स्कुल एजुकेसनको अवसरबाट वञ्चित भेटियो, दुईटा। त्यसो भए यिनीहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउनको लागि के गर्ने भन्ने बारेमा शिक्षा मन्त्रालयको ध्यानाकर्षण भयो र हामीले परिषदको बैठक राखेर यसै पटक सबैलाई समाविष्ट गर्ने गरी केही काम गर्नुपर्छ, राज्यले नयाँ काम गर्नुपर्छ भन्ने हिसाबले परिषदको बैठक राख्यौँ। परिषदको बैठकमा थुप्रै कुराहरू उठे। एउटा त पर्याप्त अवसर भएन, अर्को उनीहरूको लागि उपयुक्त वातावरण भएन र अर्को उनीहरूको मर्मलाई बुझ्ने दक्ष जनशक्ति भएन, सहजीकरण गर्ने, जसका कारण उनीहरू स्कुल आउनबाट वञ्चित रहे, इच्छुक रहेनन्, कुनै मुस्किल तरिकाले आएकाहरू पनि ड्रप आउट भएर गए। त्यसो हो भने यसपटकको सरकारको नीति तथा कार्यक्रममा, बजेटमा यी कुराहरूलाई सम्बोधन गर्ने ढङ्गले आउनुपर्छ भनेर नेपाल सरकार शिक्षा मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको बेहोरा मैले निवेदन गरेँ। म thank you पनि भन्न चाहन्छु हाम्रो प्रोफेसर जङलाई। हिजो मैले उहाँलाई मन्त्रीज्यूसँग भेटाएँ, उहाँले आफ्ना भावनाहरू राख्नुभयो त्यो ठुलो फोरममा। अब नेपालको विशेष शिक्षाको क्षेत्रमा गर्नुपर्ने कामहरू के हुन् भनेर स्पेसल गाइडलाइन प्रोफेसर जङले हिजो आफ्नो तर्फबाट इन्टरनेसनल एक्सपिरियन्स पनि त्यहाँ सेयर गर्नुभएको छ। मैले उहाँलाई तपाईँ हजुरहरू सबैको अगाडि हार्दिक धन्यवाद र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। प्रोफेसर जङ हुनुहुन्थ्यो, हामी छलफल गऱ्यौँ। समग्रमा हामीले हिजोको मिटिङमा चाहिँ अहिलेको यो डिजाबिलिटीको क्षेत्रमा बच्चाहरूको हकमा भएको करेन्ट स्ट्याटस के हो, हामीले भोगेका च्यालेन्जहरू के हुन् र अबको वे फरवार्ड के हो भन्ने बारेमा छलफल गऱ्यौँ। हामी त्यहाँ आएका कुराहरूलाई लिपिबद्ध गरेर एउटा प्रतिवेदनको रूपमा सार्वजनिक गर्ने र मैले अघि भने जस्तै गरेर हामी एकचोटि फेरि नेपाल सरकारको नीति तथा कार्यक्रममा त्यसलाई प्रतिबिम्बित गर्ने ढङ्गले अगाडि गइरहेका छौँ। र अलि अगाडिदेखि यो प्राइम विषय हो भन्ने हिसाबले हामी सहकार्यमा अघि सरले भूमि सरले अघि जस्तै गरेर शिक्षा मन्त्रालयको प्लानिङ हेर्ने सहसचिवकै अध्यक्षतामा एउटा अहिलेको 7 सदस्यीय कमिटी गठन गरेर एउटा मास्टर प्लान तयार भएको छ। त्यो मास्टर प्लानमा हाम्रो दृष्टिकोण, अबको हाम्रो बाटो, हाम्रा नीति तथा कार्यक्रम के हुन् भन्ने कुराको सानो झलक छ। हामी त्यो बारेमा आज सेयरिङ गर्छौँ। आजको हाम्रो छलफल मलाई लाग्छ म अलिकति क्लियर भइदिन्छु सर, मलाई लाग्छ हामी यसैमा मेनली केन्द्रित हुनेछौँ। नेपालको लागि कुन बाटो, अबको बाटो के भन्ने बारेमा हामी छलफल गर्ने प्रयोजनका लागि यो आजको एउटा संक्षिप्त भेला, अत्यन्त विद्वतजनको भेला बोलाइएको यो मिटिङ, अन्तर्क्रिया नाम के भनौँ, गोष्ठी भनौँ, यो बोलाइएको बेहोरा मैले यहाँहरूसँग सादर निवेदन गरेँ। पुनः एकचोटि सहआयोजक सहकार्य गरेको शिक्षा मन्त्रालयको तर्फबाट र म आयोजक विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ एजुकेसनको तर्फबाट पनि यहाँहरू सबैलाई पुनः एकचोटि हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु।
राम्रो देश, सभ्य देश, विकसित देश हुनलाई चाहिँ कमजोर वर्गमा बस्ने मान्छेहरूलाई कसरी टेक केयर गरिएछ भनेर हेरिन्छ, न कि सबैभन्दा ठुलो प्रधानमन्त्रीले कति करोडको गाडी चढ्ने, मन्त्रीले कति करोडको, अनि कुन क्वार्टरमा बस्ने, कतिवटा नोकर राख्ने,
국가를 일상 잘
कतिवटा पिए राख्ने, त्योबाट मुलुकको सभ्यताको जाँच हुँदैन।
제 힘이 없는 어떻게 아버지에 따라서 civilization.
हामी जाउँ अहिले पनि डेनमार्क जाउँ, मैले त्यहाँ देखेको छु कि अपाङ्ग त अपाङ्ग कस्तो भने हामीले रेस्पेक्ट गर्छौँ, तर यति कि हाम्रो दृष्टिकोणमा कुनै पनि काम नलाग्ने एउटा बच्चालाई लाख होइन, 1 करोड होइन, करोडौँ खर्च गरेर अत्याधुनिक मेसिन राखेर असाध्यै राम्रोसँग पालेर राखेको छ, उसलाई
덴마크에서
बचाएर राखेको छ। यति खर्चिलो छ यो स्पेसल निड्स एजुकेसन पढाउने सिलसिलामा हौला, तर मैले जुन ढङ्गमा त्यो देखेको छु त्यति खर्चिलो गरेर पढाएर राखेको देखिन्छ।
투자하고
त्यो किन भन्दाखेरि त्यो मुलुकले एफोर्ड गर्न सक्छ, मुलुकले सभ्यताको सङ्केत गरेको छ। जुन मान्छे हामी अपाङ्ग भन्छौँ, हामीले देख्दा शारीरिक रूपमा अपाङ्ग भए पनि उसमा भएको इनहेरेन्ट क्वालिटी, इन्टरनल पोटेन्सियलिटी केही छ कि ऊबाट पनि केही राम्रो कुराहरू आउन सक्छ कि भनेर हेरिएको हुन्छ। त्यो कारणले गर्दा यो स्पेसल निड्स एजुकेसन,
사람이 생각하지는 똑같다.
यो एजुकेसनको जुन समावेशीको कुरा तपाईँहरूले भन्नुभएको छ, जे कुरा राख्नुभएको छ, असाध्यै सम्मान गर्नुपर्ने, असाध्यै व्यवस्थित रूपमा अगाडि लानुपर्ने कुरामा कुनै विवाद छैन।
그러니까 특수교육을
तर अब हामी कहाँ भएको राजनीतिक परिवर्तनले हो, हाम्रो लिडरसिपमा भएको केही समस्याले हो, हाम्रो फाइनेन्सियल पोजिसनले हो, के कुराले हो, हामीले यो विषयलाई, यो विधालाई जहाँ लान खोज्थ्यौँ, जहाँ लानु पर्थ्यो, जति यसमा हामी इङ्गेज भएका छौँ, लगभग 3 दशक हुँदा पनि यसले खुदै सेप लिएको छैन, खुदै साइज पाएको छैन, खुदै संस्थाको रूपमा स्थापित भएको छैन।
를 것에 대해서 우리가 거의 30년 지났는데도 지금 구체적으로 성장을
र अहिले पनि हामीलाई लामो समयसम्म कोरियन साथीहरूले सहयोग गर्नुभयो। अब हामी विकल्प खोज्नुपर्ने अवस्थामा हामी पुग्यौँ।
노력이 많은 있지만은
हामी क्लोजिङमा कहाँ पुग्यौँ भन्दा अर्को नखोज्दै क्लोजिङ भयो।
입장, 연구원 입장 나오는.
हामीसँग भोलिदेखि नै अर्को खोज्न पर्ने भयो, एउटा खोजेर क्लोजिङ गर्न पनि पाइएन। के भन्छ समाजमा भने मेरो पिताजी बित्नुभयो तर मलाई यो खर्च चाहियो भनेर सापट माग्नु गयो भने सापट दिनु भन्छ। श्रीमती सुत्केरी भई मलाई सापट देऊ भन्यो भने नदिनु भन्छ। तपाईँले सुन्नु भएको छ, सुन्नु भएको छैन? श्रीमती कहिले सुत्केरी हुने भनेको त्यो श्रीमानलाई त्यो थाहा छ त। सुत्केरी हुने दिन आउँदाखेरिसम्म चाहिँ नखोजिकन बस्नु भनेको त मूर्खै भयो नि। तर बाउ मरेको कुरा थाहा थिएन, त्यसो भएर मेरो बाउ हिजो मऱ्यो, मलाई अस्तिसम्म थाहा थिएन, मलाई बाउ मरेको कुरामा खर्च देऊ भन्न सुहाउँछ, बाउ मरेको दिन उसलाई थाहा थिएन।
아버지 때 가서
तर श्रीमती सुत्केरी हुने दिन त थाहा थियो भने सुत्केरी हुने खर्च खोज्न जाने।
출산 부인 출산할 때 그 돈이 없다 그러면 빌려달라고 하면 안 줘라.
हामी आज लगभग त्यही पोइन्टमा छौँ फेरि। त्यसो भएर मैले साथीहरूलाई के भनिरहेको छु भने मेरो तर्फबाट प्राविधिक, पोलिटिकल, टेक्निकल जे हो, हामी यो विषय हाम्रो समाजलाई कहीँ न कहीँ प्रस्तुत गर्न हाम्रा यत्रा अरू संरचनाहरूलाई अगाडि बढाएका छौँ भने यो विधालाई नसेलाउने गरेर संस्थागत रूपमा थोरै भए पनि संस्थागत रूपमा अगाडि बढाउँ।
왜냐하면 내가 원래 계획된 거 계획인데 안 하고 지금 방반에 가서 돈이
1990देखि 2018को आज आएर हामी फेरि यो कुरालाई एउटा अलग अवस्थामा जुन हेर्ने बुझ्ने अवस्थामा पुगेका छौँ, यो धेरै सुखद होइन।
그러니까 지금 1990년도부터 뭐 생각된 거 지금 와서 그 앞으로는 것을 성과 달성할 수 있게끔 하자.
हामीहरूले यसलाई धेरै सिरियसली लिएको होइन। नाम स्पेसल निड्स भन्ने काममा चाहिँ त्यति नपुगेको जस्तो लागेर मेरो पहिलो अनुरोध, हामीहरू संयुक्त रूपमा यसलाई भनौँ गरौँ। अहिले नेपाल सरकार अब शिक्षामा धेरै कुराहरू कमिटमेन्टका साथ आएको छ।
जोस र जाँगर मात्रै हो कि स्रोत साधन पनि खोजेर आएको छ, त्यो पनि हेर्न बाँकी छ।
지금 그 아주 그 이제 자원도 지금 안전지
कुरा धेरै आएका छन्, ती कुरालाई ब्याकअप टेक्निकल्ली, फाइनेन्सियल्ली, प्रोफेसनल्ली कति हुन्छ भइदियोस् भन्ने मेरो शुभकामना।
이 트리라스 카니아 부총장님, 그리고 바브람 포델 차관보님, 그리고 크리시나 프라사드 고템 학장님, 대단히 감사합니다.
एकदमै आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रममा आइदिनु भएको हाम्रो भिसी साहब, त्यस्तै गरेर तीर्थराज भिसी साहब, त्यस्तै गरेर हाम्रो शिक्षा विभागको तर्फबाट आइदिनु भएको बाबुराम सर अनि त्यस्तै गरेर डिन सर सबैलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु।
그 외에도 바쁘신 가운데 네팔 교육계의 지도자들께서 이렇게 한 자리를 해주셔서 감사합니다.
त्यस्तै एकदमै आफ्नो व्यस्तताका बावजुद पनि नेपालको जुन शिक्षा क्षेत्रको एउटा लिडरहरू हुनुहुन्छ, यहाँहरू एकै स्थानमा उपस्थित भइदिनु भएको छ, त्यसका लागि यहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु।
저희 창원대학은 TU와 그다음에 네팔 교육부와 함께 루픽 프로젝트를 4년 동안 추진해 왔습니다.
हाम्रो चाहिँ छाङ्गन विश्वविद्यालयले चाहिँ अब त्रिभुवन विश्वविद्यालय र नेपाल अब सरकारसँगै हामीले लुपिक प्रोजेक्ट चाहिँ 4 वर्षसम्म सञ्चालन गऱ्यौँ।
트리부원대학 키르티푸르 캠퍼스에 특수교육 마스터 플랜, 마스터 코스를 설치하고, 그다음에 또 상티비 캠퍼스에는 BA 코스를 설치했습니다.
यसमा चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयमा मास्टर्स कोर्स स्पेसल निड्स एजुकेसनमा, त्यस्तै गरेर सानोतिमी क्याम्पसमा चाहिँ ब्याचलर कोर्स बिएड कोर्स चाहिँ सञ्चालन गऱ्यौँ।
앞으로 네팔에 필요한 특수교육 전문가들이 TU에서 많이 양성될 것으로 기대합니다.
आगामी दिनहरूमा नेपालमा आवश्यक पर्ने जुन विशेष आवश्यकता शिक्षा क्षेत्रका चाहिँ विज्ञहरू छन्, तिनीहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले उत्पादन गर्नेछ भनेर विश्वास लिएको छु।
특히 오늘은 지난 1년 동안 네팔 특수교육 마스터 플랜을 연구하고 개발해서 오늘 발표하게 된 것을 상당히 기쁘게 생각합니다.
विशेष गरेर जुन हाम्रो एक वर्ष, विगत एक वर्षदेखि अघिदेखि हामीले चाहिँ विशेष शिक्षाको विकासका निम्ति जुन एउटा मास्टर प्लानको लागि विभिन्न रिसर्चहरू गर्दै त्यसलाई तयार गरेर आजको चरणसम्म जुन आयौँ, यसको लागि मलाई धेरै खुसी लागेको छ।
특히 오늘은 한국에서 특수교육 5개년 발전 계획을 수립한 최기상 교감선생님을 모셨습니다.
विशेष गरेर हामीले चाहिँ यो कोरियाको जुन पञ्चवर्षीय जुन विशेष शिक्षाका पञ्चवर्षीय योजनामा चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नुभएको हाम्रो चाहिँ सरलाई यहाँ हामीले निमन्त्रणा गरेका छौँ। उहाँ यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ।
두 나라의 특수교육 발전 계획을 비교해 볼 수 있는 아주 좋은 시간이 될 것 같습니다.
त्यसकारण चाहिँ दुई देशहरूको बिचमा चाहिँ जुन एउटा चाहिँ विशेष शिक्षाको अवस्था छ, त्यसलाई तुलना गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि आज हुन्छ होला।
한국은 여러 차례 마스터 플랜을 계획해서 추진해 왔습니다.
कोरिया चाहिँ यो विभिन्न चरणमा चाहिँ मास्टर प्लान यसलाई बनाएर कार्यान्वयन गरिआइएको छ कोरियामा चाहिँ।
네팔은 처음으로 이제 마스터 플랜을 계획해서 추진하는 단계에 와 있습니다.
त्यस्तै गरेर नेपाल चाहिँ पहिलो पटक मास्टर प्लान बनाएर अब चाहिँ कार्यान्वयनको चरणमा चाहिँ रहेको छ।
네팔의 이 마스터 플랜이 잘 수행이 되어서 네팔에 있는 많은 그 장애 학생들의 교육권이 보장될 수 있기를 희망합니다.
नेपालमा रहेको जुन अहिलेको जुन चरणको जुन मास्टर प्लान छ, यो चाहिँ राम्रोसँग कार्यान्वयन हुन सकोस् र आगामी दिनमा अपाङ्गता भएका थुप्रै बच्चाहरूले यसबाट फाइदा लाभान्वित हुन सकुन् भन्ने चाहिँ आश लिएको छु।
특히 반가운 것은 어제 교육부 장관님께서 inclusive education 관련해서 due process를 하는 과정에 특수교육에 대한 그 많은 애정과 그다음에 풍부한 정보를 갖고 계셨습니다.
हिजो चाहिँ अब सौभाग्य भन्नुपर्छ जुन शिक्षा मन्त्रीज्यूलाई भेट्ने अवसर मिल्यो। त्यसमा चाहिँ उहाँले चाहिँ एकदमै जुन इन्क्लुसिभ एजुकेसनका बारेमा होस् अथवा इन्क्लुसिभ एजुकेसन अन्तर्गत अपाङ्गता भएका बालबालिकाहरूका सम्बन्धमा उहाँको चाहिँ एउटा आत्मीयता अथवा सहृदयता र त्यस्तै ज्ञान, त्यसमा प्रचुर मात्रामा पर्याप्त मात्रामा ज्ञान उहाँले राख्नुभएको थियो।
장관께서도 네팔 특수교육 발전을 위해서 적극적으로 정책을 개발해서 추진하시겠다고 약속하셨습니다.
मन्त्रीज्यूबाट पनि अब नेपालमा चाहिँ यो जुन विशेष शिक्षा आवश्यकता शिक्षा योजनालाई कार्यान्वयन गर्नको निम्ति म सकारात्मक हिसाबले चाहिँ नीतिगत रूपमा चाहिँ सहयोग गर्नेछु, सकारात्मक रूपमा म अगाडि बढ्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो।
특히 오늘은 또 파우델 차관보까도 와 계시니까 마스터 플랜을 네팔 국가 차원에서 아주 잘 추진할 것으로 기대합니다.
यहाँ चाहिँ अब शिक्षा विभागको महानिर्देशकज्यू नै यहाँ हुनुभएको हुनाले यो चाहिँ यसलाई राम्रोसँग निष्कर्षमा पुर्याएर यसको कार्यान्वयन अत्यन्त राम्रोसँग हुन्छ भन्ने कुरामा म विश्वास लिन्छु।
방금 부총장님께서도 말씀하셨듯이 국민이 행복한, 모든 국민이 행복한 복지국가를 건설하는 것은 상당히 중요한 목표입니다.
एकछिन अगाडि उपकुलपतिज्यूले भन्नुभएको जस्तै गरेर त्यहाँ चाहिँ बलिया अथवा सक्ने मान्छेहरूले के गर्छन् भन्ने कुरा होइन कि निरीह मान्छे जो असक्षम मान्छे छन्, सम्पूर्ण नागरिकहरू छन्, तिनीहरूको एउटा खुसियाली, तिनीहरूको चाहिँ सुखलाई हेर्ने त्यो राज्य नै एउटा असल राज्य हुन्छ भन्ने जुन उहाँले भन्नुभयो त्यसमा एकदमै त्यो कुरा सही हो।
트리부원 대학교와 네팔 교육부 그리고 또 학교 현장에 계신 여러분들이 협력해서 네팔 특수교육 발전에 최선을 다하기를 당부드립니다.
त्यसकारण यता अब त्रिभुवन विश्वविद्यालय अथवा नेपाल सरकार शिक्षा मन्त्रालय त्यस्तै गरेर एउटा स्कुल विद्यालय अथवा जुन वास्तविक तह छ यहाँ काम गर्ने यहाँ सम्पूर्णहरू सरकारवालाहरूले चाहिँ सहकार्य गर्दै यसलाई चाहिँ एउटा राम्रो निकासतिर लैजानुहुन्छ भन्ने चाहिँ अनुरोध मैले पुनः दोहोऱ्याएर गर्न चाहन्छु।
그래서 이 서남아시아 특수교육을 선도해 갈 수 있는 지도자 국가가 되기를 바랍니다.
यसमा चाहिँ दक्षिण एसियाको चाहिँ विशेष आवश्यकता शिक्षाको एउटा लिडिङ कन्ट्रीको रूपमा यहाँहरूले आफूलाई चाहिँ स्थापित गर्दै अगाडि लैजानुहोस् भन्ने चाहिँ मैले कामना राखेको छु।
특히 2019년에는 아시아 정박대회가 네팔에서 개최될 예정입니다. 아시아 정박대회, ACMR, 아시아 정신지체 협회, 아시아 대회.
यसमा विशेष गरेर सन् 2019मा चाहिँ जुन बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको एउटा जुन सम्मेलन चाहिँ नेपालमा आयोजना गर्ने कुरा भइरहेको छ।
1년 동안 마스터 플랜을 잘 추진하셔가지고 국제사회에 네팔 특수교육을 선보일 수 있는 좋은 기회가 내년에 옵니다.
त्यसकारण चाहिँ यहाँहरूले चाहिँ यसलाई चाहिँ राम्रो व्यवहार गरेर यसलाई अगाडि कार्यान्वयन गर्नुभयो भनेदेखि एउटा अन्तर्राष्ट्रिय जगतमा चाहिँ यहाँहरूले आफ्नो प्रयासलाई चाहिँ जानकारी गराउने राम्रो अवसर अर्को वर्ष यहाँहरूका माझमा छ।
마스터 플랜을 열심히 잘 추진하셔서 서남아시아 국가의 모범 국가로 발돋움하시기를 바랍니다.
त्यसकारण चाहिँ यहाँहरूले चाहिँ जुन मास्टर प्लानलाई यसलाई राम्रोसँग कार्यान्वयन गरिदिनुहोस् र दक्षिण एसियाको एउटा मोडल कन्ट्रीको रूपमा चाहिँ आफूलाई उभ्याउने अवसरबाट नचुक्नुहोला।
또 앞으로 이 루픽을 계기로 해서 창원대학과 트리부원대학, 그 다음에 한국과 네팔이 더욱더 협력할 수 있는 그런 좋은 계기가 되기를 바랍니다.
त्यस्तै गरेर यो हामीले जुन लुपिक प्रोजेक्ट चाहिँ सञ्चालन गर्यौँ, यस्तै गरेर त्रिभुवन विश्वविद्यालय र छाङ्गन विश्वविद्यालय नेपाल र कोरियाको बिचमा चाहिँ आगामी दिनहरूमा सहकार्य गर्दै अगाडि बढ्न सक्ने थुप्रै अवसरहरू चाहिँ निरन्तर हुन् भन्ने चाहिँ कामना गर्छु।
오늘 이 행사가 모두에게 뜻깊은 행사가 되기를 바랍니다.
त्यसकारण आजको यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको रूपमा यो परिणत हुन सकोस् वास्तविक रूपमा, यसको कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु।
감사합니다.
धन्यवाद।
धन्यवाद।
र कोरियाबाट आएको छोए किसान भाइस प्रिन्सिपल हुँ।
오늘 이 자리에서 우리 한국 특수교육을 소개해 드리게 돼서 무척 영광스럽게 생각합니다.
आज यहाँहरूको अगाडि कोरियाको जुन विशेष आवश्यकता शिक्षाको विकास सन्दर्भमा दुई चारवटा कुराहरू राख्न पाउँदा आफूलाई भाग्यमानी सम्झेको छु।
한국의 특수교육도 아주 오래 옛날부터 발달되었다고 생각하진 않습니다. 가장 최근에 저희도 급격하게 발달이 되었는데 우리 네팔과 같이 우리 특수교육을 함께 성장시키는 계기가 됐으면 좋겠습니다.
यो चाहिँ कोरियाको विशेष शिक्षा पनि एकदमै पुरा पहिलेदेखिबाट विकास हुँदै आएको होइन, यो चाहिँ पछिल्लो अवस्थामा आएर अत्यन्तै तीव्र गतिमा चाहिँ विकास भएको हो। त्यसकारण चाहिँ आगामी दिनमा नेपाल र दक्षिण कोरियाको जुन विशेष शिक्षा क्षेत्रको विकास सँगसँगै हुन सक्यो भनेदेखि राम्रो हुने थियो।
예, 화면이 정리되는 동안 잠시 진행을 하겠습니다. 먼저 설명을 좀 드리면서 화면이 정리되면 또 우리 파워포인트를 보면서 또 설명을 드리겠습니다.
अहिले उहाँहरूले चाहिँ यो स्क्रिन मिलाउँदै हुनुहुन्छ, त्यसकारण त्यो गर्ने बेलासम्म म अलिकति व्याख्या गर्दै जान्छु र पछाडि त्यो चाहिँ फिक्स भइसके पछाडि त्यसमा जोडेर लैजाउँदा सँगसँगै
굳이 한국의 특수교육을 찾자면 한 570년 전에 우리 맹인들을 또 교육한 기록이 있습니다. 그 기록입니다.
यो चाहिँ अब यसलाई चाहिँ कोरियाको स्पेसल एजुकेसनलाई चाहिँ पछाडि फर्केर हेर्ने हो भनेदेखि 570 वर्ष अगाडि दृष्टिविहीनहरूलाई चाहिँ पढाएको एउटा देखिन्छ, रेकर्ड देखिन्छ, तर त्यो चाहिँ एउटा रेकर्ड हो।
그러다가 우리 한국에서는 이제 시각장애, 눈이 보이지 않는 시각장애 특수학교를 1935년도에 설립한 것이 어떤 근대 특수교육의 시작이라고 할 수 있습니다.
अनि त्यस्तै गरेर सन् 1935मा जुन दृष्टिविहीनहरूका निम्ति विशेष विद्यालयको स्थापना भयो, त्यो चाहिँ कोरियामा पहिलो विशेष शिक्षाको सुरुवात हो भनेर भन्न सकिन्छ।
प्रोफेसर जङलाई हामी धन्यवाद दिन चाहन्छौँ। मिस्टर चोइ, तपाईँको इनपुट पनि हामीले पहिले पनि पाएकै हो र आज पनि पायौँ, त्यसको लागि पनि धन्यवाद छ। र स्पेसल thanks to उजिनजी, उहाँले एकदम राम्रो कोअर्डिनेसन गर्नुभएको छ, very proactive coordination, very proactive coordination. र यो मास्टर प्लानको प्रिपरेसन, यो प्रिपरेसनको यसको संयोजकको रूपमा हाम्रो वैकुण्ठ अर्यालजी हुनुहुन्छ। उहाँ सहसचिव शिक्षा मन्त्रालय हो र शिक्षा मन्त्रालयकै अर्का सहसचिव मुकुन्दमणि खनालज्यू, उहाँ पनि यसको मेन टिम मेम्बर हुनुहुन्छ। अनि त्यस्तै हाम्रो गणेश प्रसाद पौडेलज्यू, उहाँ पनि यसको टिम मेम्बर हुनुहुन्छ। हाम्रो गणेशजी यसको विषयमा विशेष त यो स्पेसल निड एजुकेसनमै उहाँ लागिराख्नु हुने यो विभाग अन्तर्गत काम गरिराख्नु भएको छ। र यसमा चाहिँ नि बाबुराम ढुङ्गानाजी, उहाँ पनि आमन्त्रित रूपमा हुनुहुन्छ रेगुलर नै। र त्रिभुवन विश्वविद्यालयको तर्फबाट स्पेसल एजुकेसन, स्पेसल निड एजुकेसनको सुरुदेखि नै र खास गरिकन इन्क्लुसिभ एजुकेसनका स्पेसलिस्ट रूपमा चिनिने हाम्रो प्रोफेसर वासुदेव काफ्ले, अनि हाम्रो यो एजुकेसन सेक्टरमा ज्यादै प्रतिष्ठित व्यक्ति अर्को हाम्रो प्रोफेसर अरविन्द भूमिजी हुनुहुन्छ र हाम्रो गोपाल प्रसादजी पनि हुनुहुन्छ यसमा मेम्बरमा। म आफै पनि यो टिम मेम्बरमा, कमिटीको मेम्बरको रूपमा छु। र आज हाम्रो वैकुण्ठ अर्यालज्यू र हाम्रो मुकुन्दमणि खनालज्यू उहाँको विशेष परिस्थितिवश यो मिटिङमा आज समावेश हुन नसकेको कारणले उहाँहरूबाट यो प्रस्तुत हुन सकेन। त्यस्तै हाम्रो वासुदेव काफ्ले सर उहाँ पनि बाहिर हुनुहुन्छ, त्यसैले गर्दाखेरि पनि यसको जिम्मेवारी मलाई दिइयो। मलाई it's a pleasure मेरो लागि। म अब यसको धेरै कुरामा नभइकन एक सिधै म यो प्रस्तुतिमा जान चाहन्छु। त प्रस्तुतिमा जानुभन्दा अगाडि दुईटा कुरा आजको यो सन्दर्भमा पहिलाको पूर्ववक्ताहरूबाट उठेका कुराहरूमध्ये अब नम्बर 1 हाम्रो भाइस चान्सलरज्यू, उहाँले हाम्रो प्रसङ्ग उठाउनु भएको थियो। यो स्पेसल एजुकेसन भनेर सुरु भएको थियो नेपालमा 1982मा, 1980sमा चाहिँ नि यसको सुरुवात भएको थियो। र त्यति बेला चाहिँ स्पेसल एजुकेसन पोलिसी पनि बनाएको थियो 1982मा, तर त्यो चाहिँ नि कार्यान्वयनमा आउन सकेन, किनकि त्यसको लागि फन्डिङको व्यवस्था थिएन कि त्यसको फाइनेन्सियल कारणले गर्दाखेरि। अनि त्यसपछि गएर यसको यो आयोग पनि बनाएको थियो। यो आयोग चाहिँ नि 1990को, खास गरिकन 1990को चाहिँ यो पोलिटिकल चेन्जपछि 1991मै आयोग बनाएको थियो र आयोगले स्पेसल निड एजुकेसनलाई फोकस नै गरेर के के हुनुपर्छ भन्ने कुरा त्यो लिस्ट पनि त्यो कमिसनले बनाएको थियो। तर यी जम्मै कुराहरू पछिका कार्यक्रमहरूमा एड्रेस हुँदै गए, स्पेसल एजुकेसनको रूपमा एड्रेस हुँदै गए। त्यसपछि स्पेसल एजुकेसनलाई चाहिँ नि BPEP, basic primary education program, पहिला प्रोजेक्ट थियो, पछि प्रोग्राम भयो। त्यो प्रोग्राम 1997 2002सम्म रहेको हो र त्यसले चाहिँ नि यो स्पेसल एजुकेसन नबनिकन स्पेसल निड एजुकेसन भनेर त्यसलाई परिवर्तन गर्यो। र स्पेसल निड एजुकेसन त्यसले केमा फोकस गर्यो त भन्दाखेरि इन्क्लुजन हुनुपर्छ भन्ने कुरा कन्सेप्ट त्यति बेला ल्याएको थियो। यो इन्क्लुसिभ एजुकेसनको रूपमा जानुपर्छ, न कि चाहिँ यो डिसेबलकोहरूको लागि मात्रै व्यवस्था हो। बेसिकली समाजमा सबै थरीको हुन्छ नि, त्यसलाई इन्क्लुजनमै लिएर जानुपर्छ भनेर यो स्पेसल निड एजुकेसन र त्यसमा इन्क्लुजनलाई फोकसमा ल्याएर चाहिँ यो BPP 2 को टर्ममा आयो। र इन्क्लुसिभ एजुकेसन नै, स्पेसल निड एजुकेसनलाई पनि होइन त्यसो भनेर हुँदैन, इन्क्लुसिभ एजुकेसन नै हुनुपर्छ भनेर एजुकेसन फर अल 2001 2015को त्यो प्रोग्राममा चाहिँ यसलाई इन्क्लुसिभ अङ्गीकार गर्यो। र स्पेसल यो एजुकेसन फर अल 2001 2010 त्यसको मास्टर प्लान बनाउनेको टेक्निकल कोअर्डिनेसन गर्ने जिम्मा मलाई नै मैले पाएको थिएँ त्यो सौभाग्य। त्यसैले गर्दाखेरि एजुकेसन फर अलमा खास गरिकन यो स्पेसल निड एजुकेसन, इन्क्लुसिभ एजुकेसनलाई त्यसमा हामीले अझ यसलाई फोकस गरेर जाने हामीले मौका पनि पायौँ। र अहिलेको सन्दर्भ के छ भन्ने कुरामा यो म प्रस्तुतिमा जान चाहन्छु। अहिलेको कन्टेक्स्ट, हाम्रो नेपालको कन्टेक्स्ट, हाम्रो कन्स्टिट्युसन, नेपालको कन्स्टिट्युसनले स्पेसल निडको लागि प्रोभिजन नै राखेको छ र त्यो प्रोभिजन जसरी अघि हाम्रो कोरियाको प्रेजेन्टेसनमा हामी सुन्यौँ राष्ट्रले त्यो जिम्मा लिएको छ भनेर, हाम्रो अहिलेको संविधानले त्यो जिम्मेवारी सरकारलाई दिएको छ। इन्क्लुसिभ एजुकेसन पोलिसी बनेको छ हाम्रो नेपालको, फेरि राम्रो 2016मा यो चाहिँ नि policy for persons with disability policy पनि बनेको छ। अनि डिसेबिलिटीको राइट्सको चाहिँ एक्ट पनि बनिसकेको छ 2017मा, जम्मै रिसेन्ट नै छ है। तर हाम्रो सौभाग्यको कुरा यी जम्मै कुराहरू अघि हाम्रो एकजना यहाँ टिप्पणी गर्ने साथीले यो इन्क्लुसिभ एजुकेसन, अहिले inclusive education, special need education हाम्रो यो त हट टपिक भनेर भन्नुभयो। वास्तवमा यो यसको हटनेस यहाँबाट पनि देख्छौँ हामी। यो डिसेबिलिटीको राइट बनेको छ, इक्विटी स्ट्राटेजीमा पनि त्यसलाई एड्रेस गरेको छ स्पेसल इक्विटी स्ट्राटेजीमा। र स्कुल सेक्टर डेभलपमेन्ट प्लानले यसले पोइन्ट वाइज नै के के गर्ने भन्ने कुराको लेआउट समेत गरेको छ।
बन्यो। वास्तवमै अब चाहिँ स्पेसल निड एजुकेसनमा चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने हामीलाई आशा लागेको छ। 2028 सालमा विशेष परिषदको गठन भइसकेपछि सुरुवात भएको लगभग हाम्रो र कोरियाको सँगसँगै जस्तै सुरुवात भएर पनि अब हामी केही पछाडि वास्तवमा प्लान योजनाहरू बन्छन्। मलाई एउटा शङ्का चाहिँ अहिले पनि के छ, हाम्रो मिनिस्ट्रीबाट गणेश सर हुनुहुन्छ, हाम्रो शाखाको प्रमुख पनि, अहिले पनि के भइरहेछ भने मलाई शङ्का चाहिँ कहाँनिर छ भने यो मन्त्रालयले आउनु गरे भनेर सरले भन्नुभयो, वास्तवमै मन्त्रालयले आउनु गरे हो कि चाङ्गे नेसनल युनिभर्सिटीको प्रोफेसरहरूले चाहिँ उ गर्नुभयो, होइन यो गरिदिउँ न त भनेर भने हो। त्यो चाहिँ कमसेकम अझ यो प्रेजेन्टेसन चाहिँ सचिवज्यू सहसचिवज्यूहरू जो टिममा हुनुहुन्थ्यो नि मन्त्रालयको, त्यो उहाँहरू भएर चाहिँ भइदिएको भए अलि हुन्थ्यो। अब प्लान योजनाहरू बन्छन् तर कार्यान्वयन चाहिँ हाम्रो चाहिँ नभएको अवस्था, एकदमै कार्यान्वयनमा चाहिँ हामी कमजोर छौँ। अहिले पनि हामी विशेष विद्यालयका अवस्थाहरू हेर्ने हो भने उही बालबालिकालाई लगेर थुन्ने र सामान्य सामान्य अवस्था नै भात खुवाउने, अब त्यो भात पनि अब कसरी खुवाउने हो त्यो थाहा छैन। अब त्यो न्युट्रिसनका कुराहरूमा हामीलाई केही उ नै छैन, जानकारी नै छैन, अब त्यो तालिम पनि छैन। स्पेसल स्कुलका चाहिँ टिचरहरू भन्छौँ हामी, उही लेक्चर मेथड चाहिँ गर्छौँ, अब टेक्नोलोजीको केही पनि प्रयोग भएको छैन। भनेपछि अहिले हामी यो अवस्थामा छौँ। अब यहाँ हेर्दा यो मास्टर प्लान हेर्दा चाहिँ पक्कै पनि अब चाहिँ केही चेन्ज हुन्छ कि भन्ने चाहिँ लाग्छ। तर यो मन्त्रालयले चाहिँ जति अब बजेट प्रस्ताव गर्नुभएको छ, हिजै मन्त्रीज्यूले भन्नुभयो एउटा यस्तै प्रोग्राममा हामी चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ श्वेतपत्र जारी गरिसक्नु भएको छ, त्यो धेरै एम्बिसियस चाहिँ नहुनुहोस्, तर पनि मैले यो प्रब्लमलाई चाहिँ इन्टरलाइज गरिरहेको छु भनेर भन्ने कुरो पनि आएको छ। हुन त साह्रै पेसिमिस्टिक कुरा गर्नुभन्दा पनि अब चाहिँ के हुन्छ है भनेर सोच्छु, मैले सोचेको छु, विश्वास गरेको छु। त्यही अनुसारले चाहिँ होला, सरहरूले पनि त्यही अनुसारले चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि यो प्लानलाई चाहिँ अब कार्यान्वयन हुनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो। धन्यवाद।
हाम्रा विद्यार्थीहरूले स्पेसल निडको मर्म अनुसार उसले सिक्न पाए कि पाएनन्? मलाई त्यो चाहिँ लागेको छैन कि हामीले 2-3 महिना ट्रेनिङ गरेर पढाएर चाहिँ हाम्रो त्यो स्पेसल निडको मर्म चाहिँ पुरा हुँदैन जस्तो लाग्छ मलाई। त्यसको साथसाथै चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ पढ्नको लागि त्यति धेरै विद्यार्थीहरू चाहिँ इन्भल्भ भएको देखिँदैन। हाम्रो सानोतिनो सुरु वर्षमा चाहिँ 21 जना, अहिले चाहिँ 17 जना विद्यार्थी हेर्न पढ्छन्। 2-2 हजार रुपियाँ हामीले चाहिँ स्कलरसिप दिँदा पनि विद्यार्थी किन आएन भन्दा त्यसको पछाडि एउटै कारण छ, पढेपछि कहाँ जाने, के गर्ने, पढेपछि के गर्ने, त्यो चाहिँ विद्यार्थीले देखेको छैनन्। पढेपछि अब टिचर, शिक्षक सेवा आयोगले टिचर खोल्छ, स्पेसल निडमा भनेर एउटा टिचर खोल्दै खोल्दैन। टियुले चाहिँ लेक्चर खोल्छ, स्पेसलमा चाहिँ यसपालि एउटा खोलेर रामप्रसाद सर चाहिँ हुनुभयो, त्यसभन्दा खोलेकै छैन। अनि हामीहरूको क्यापेसिटी बिल्डिङको लागि चाहिँ टियुले चाहिँ अहिलेसम्म चाहिँ त्यो ट्रेनिङहरू सञ्चालन गरेकै छैन। त्यो।
त्यो कारणले गर्दा त्यो ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ विशेष ध्यान दिनु पर्ला कि, नत्र भने चाहिँ हामीले यो गफमा मात्रै भुलिन्छौँ र यो विद्यार्थीहरूलाई चाहिँ स्पेसल निड पढाउने भन्ने स्पेसल निडको मर्म चाहिँ हामीले चाहिँ दिन सकेका छैनौँ कि जस्तो मलाई लागेको छ।
विगतलाई हेर्ने हो भने हाम्रो पोलिसीहरू चाहिँ नबनेको होइन रहेछ, धेरै पोलिसीहरू राम्रो राम्रो बने। अघि हाम्रो चाहिँ भिसी साहबले भन्नु इन्स्टिट्युसनल मेमोरीमा हाम्रो कतै कतै हामी अल्मलिएको छौँ जस्तो लाग्यो।
좋은 정책으로 나온 지금은 정책 지식이 많이 됐다.
र अब यसलाई चाहिँ मैले के चाहिँ म यहाँ अनुरोध गर्न चाहन्छु भने हामीले तिनवटा कुराहरूमा, एउटा चाहिँ तपाईँको हाम्रो कल्चरल भ्यालु, हामीले स्कुलहरूमा अहिले त्यहाँ सरले त भनिसक्नु भएको छ, यो कल्चरल भ्यालुलाई कसरी चाहिँ हामीले प्रमोट गर्ने हो, हेर्ने दृष्टिकोणहरूमा पनि हामीले चेन्ज गर्नुपर्ने होला।
우리가 문화적 가치를 어떻게
अनि त्यो प्र्याक्टिसमा अघि सरको कुरा पनि जोडिन्छ, त्यो प्र्याक्टिसमा हामीले कसरी ल्याउने र अनि त्यसपछि पोलिसीले कसरी गाइड गर्ने भन्ने तिनवटा कुराहरूलाई चाहिँ हामीले बढी जोड दिनुपर्छ जस्तो लाग्छ।
유지할 수 있는지 균형하게 그것을 실질적으로 어떻게 실행할 수 있는지
र मैले अब म चाहिँ ल्याब स्कुलमा यो भिजन इम्पेयर बच्चाहरू झन्डै झन्डै 50 जना छन् र अरू बाँकीसँग पनि त्यहाँ चाहिँ तपाईँको इन्क्लुसिभ एजुकेसन अथवा इन्टिग्रेटेड रूपमा चाहिँ हामीले अगाडि बढाएका छौँ।
제가 장애인 그
वर्षेनी 8-10 जना बच्चा त्यहाँबाट एसएलसी पास गर्छन्, एसईई पास गर्छन् होइन।
매년 학생들 졸업하는
तर पनि मलाई के लाग्छ भने अब ती हाम्रो युनिभर्सिटीको आँगनमै भएको त्यसलाई चाहिँ अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि चाङ्गन युनिभर्सिटीबाट तपाईँको चाहिँ नि त्यो अन्तर्गत हामीले चाहिँ यो इन्क्लुसिभ एजुकेसनको कोर्सहरू त्यहाँ सञ्चालन गरिरहेछौँ, डिग्रीहरू सञ्चालन गरिरहेछौँ भन्दाखेरि त्यसमा हामीले प्र्याक्टिसेसहरू त्यहाँ चाहिँ तपाईँको हाम्रो भिजन इम्पेयरमेन्टहरूको लागि तपाईँको चाहिँ नि सामान्य ठुलो इन्फ्रास्ट्रक्चरको त कल्पना नगरौँला, तर पनि सामान्य चाहिँ तपाईँको एउटा टेक्टाइलकै कुराहरू अथवा तपाईँको के छ भन्दाखेरि करिकुलमका कुराहरू र अनि त्यस पछाडि त्यसलाई चाहिने टिचिङ एड्सका कुराहरू केही मात्रामा हामीले त्यहाँ चाहिँ कोलाबोरेसन गरेर त्यसलाई एक्सचेन्ज अफ आइडियाहरू चाहिँ त्यहाँ राख्न सक्यौँ भने पनि त्यो एउटा प्र्याक्टिस हुन्छ भन्ने मेरो चाहिँ अनुरोध हो। यहाँ चाहिँ अब मन्त्रालयले हामीलाई गर्नुभएको छ, बेला बेला हामीलाई एक्सपोजर पनि दिनुभएको छ, तथापि पनि मेरो के हो भन्दाखेरि हामीले प्र्याक्टिसमा जाने हो भने सानैबाट। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि मन्त्रालयले पोलिसीहरू बनाएको छ, तर पार्टनरसिपमा तपाईँको के छ भन्दाखेरि प्राइभेटहरूलाई पनि हामीले लिनुपर्छ। अब सरकारी रूपमा चाहिँ सबै स्कुलहरूमा हामीले खोलेका पनि छौँ, तर तपाईँ धेरै स्कुलहरू तपाईँको अर्बन एरियामा चाहिँ प्राइभेट स्कुलहरू पनि भएको कारणले गर्दाखेरि उसलाई पनि के के म्यान्डेटरीमा हामीले चाहिँ उस गर्नुपर्ने हो, के केमा चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ एउटा अनुबन्धित बनाउनु पर्ने हो, त्यो कुराहरूबाट पनि गयो भने चाहिँ सायद मेरो विचारमा अलिकति हामी अगाडि बढ्छौँ भन्ने मेरो चाहिँ आग्रह हो। धन्यवाद। अर्चना सर।
हजुर, अब हामीले विद्यार्थीलाई त्यो अहिले जुन ह्युमन रिसोर्स बनाउने विद्यार्थीलाई पनि हामी के गर्दैछौँ भन्दाखेरि यो कसलाई ठगाएर विभिन्न प्रलोभन देखाएर स्कलरसिपदेखि लिएर विभिन्न गरेर एउटा क्लासरुमभित्र ल्याएका छौँ। र यो प्रोजेक्ट पनि अब इन्ड हुँदैछ होइन, एउटा अभिभावकत्व अलिअलि पाएको यो पनि इन्ड हुँदैछ। त्यसैले हाम्रा यी पोलिसीहरू अब 2028देखि सुरु भएको हो भने अहिले यो पोलिसी बन्ने, यो प्लान बन्ने, इम्प्लिमेन्टेसन नहुने। यसमा चाहिँ अब हुन त अहिले यो अहिले अब अहिलेको अलिकति थाई गभर्मेन्टले कसरी लिन्छ यसलाई, र यसमा चाहिँ एउटा हामीले कता कता शङ्का गर्नुपर्ने अवस्था आयो। र हामीले पनि यो राज्यको लागि एउटा आङ्गिक क्याम्पसको हिसाबले राज्यको लागि एउटा ह्युमन रिसोर्स डेभलपमेन्ट गरौँ भन्ने हेतुका साथ जुन सञ्चालन गऱ्यौँ, अब हामी के छौँ भन्दाखेरि फ्याकल्टी लेस छौँ, हामीसँग फ्याकल्टी छैन। दुईजना शिक्षकहरूलाई 6-4 महिना ट्रेनिङ गर्नु पठाएको आधारमा अलिअलि उहाँहरूले यो माइनर कोर्स चलाएका छन्। अब मेजर कोर्स चाहिँ बनिसकेका छ। हाम्रो के बने भन्दाखेरि कोर्स चाहिँ बने, अब त्यो कोर्स पढाउने चाहिँ फ्याकल्टी चाहिँ हामीसँग छैन है। त्यसैले अब उहाँहरूले पनि उहाँहरूलाई के छ भन्दाखेरि चिन्ता छ, जुन अब प्रोजेक्ट त सकिँदै गयो, उहाँहरूलाई चिन्ता के छ भन्दाखेरि यो सस्टेन हुन्छ कि हुँदैन भन्ने चिन्ता छ। र हामीले लिनुपर्ने चिन्ता उहाँहरूले लिइरहनु भएको छ है। त्यसैले अब हामी कहाँ चाहिँ त्यो फ्याकल्टीको लागि चाहिँ अब विभिन्न चरणमा जस्तो उहाँले पनि भिसी सरसँग कुरा गर्दा तिनवटा दरबन्दी चाहिँ दिन्छ भनिरहनु भयो। अनि मैले तिनवटा दरबन्दीलाई लेखेँ पनि चिठी, डिन सरले सिफारिस गर्नु। आज हिजो पनि हामी यो विषयमा हट डिस्कसन गरियो। आज भिसी सरलाई लिएर हामी बस्यो एकछिन, उहाँले के भन्नुभयो भन्दाखेरि अब यो हामी जुन अब यो त त्रिभुवन युनिभर्सिटीको त्यो बुद्धाभित्र छैन, वास्तवमा त्यो हामीले पनि बुझेका छौँ। अब उहाँले अब यो चाहिँ अर्थ मन्त्रालयले चाहिँ यदि त्यो दरबन्दीको लागि चाहिँ त्योलाई चाहिँ दिन्छ भने हुन सक्ने सम्भावना, होइन भने क्याम्पसले नै त्यहाँको दरबन्दी चाहिँ अब थाईको लागि चाहिँ अरू कुनै दरबन्दीबाट मिलाउनु पर्यो भन्ने कुरो आयो होइन।
그런
अब त्यहाँको अहिले भइरहेको अरू दरबन्दीलाई ठ्याक्कै मार्क्स दिउँ, अन्त लैदिउँ भनेदेखि त्यो विषयमा नि भोलि विद्यार्थी हुने हुन् कि मासिहाल्नु पनि मिलेन, अलिकति भएको दरबन्दी पनि त्यही पनि हामी क्याम्पस कस्ता पऱ्यौँ भन्दाखेरि आङ्गिक प्रोग्राम चाहिँ जम्मा बिएड एमएडका सम्पूर्ण प्रोग्राम चाहिँ आन्तरिक स्रोतका हामी कमाउने, त्यहीँबाट विद्यार्थीबाट लिने र अझ 10% चाहिँ केन्द्रमा पनि बुझाउने र अब बिएडको पनि आइसिटी र एसएन त्यही प्रोग्राम हो। जम्मा 2000 रुपियाँ लिएथ्यौँ सुरुको ब्याजमा त 6 महिनाको लागि 2000, 17 जना विद्यार्थी छन्, 34,000 उठ्छ। 6 जना टिचर पाल्नलाई कति लाग्छ होला त्यो सबै। अब क्याम्पसले त धेरै दिन त थेग्न सक्दैन, 2 सेमिस्टर 3 सेमिस्टर थेग्दै थेग्दै लेखिया, अरू प्रोग्रामबाट उठेको पैसाबाट थेग्दै थेग्दै लेखिया भने अब हामीलाई नै के चिन्ता भयो भन्दाखेरि कसरी सस्टेन हुन्छ त। अब सान्थिमीले थालिहाल्यो यो झेक्ने कि यसलाई चलाइरहने। यसैले चाहिँ यो मास्टर प्लानमा चाहिँ अब जुन सुरु भइसकेको किर्तिपुर र सान्थिमीलाई पनि यो ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नको लागि, सस्टेन गर्नको लागि अब के हुन्छ यो सम्बन्धी मेरो एउटा चाहिँ खुल्दुली हो है। त्यसैले अब यसलाई चाहिँ बिचमा यो प्रोजेक्ट सकिने बित्तिकै अर्को के छ त विकल्प, अरू कुनै प्रोजेक्ट आउने सम्भावना छ अथवा छैन, अथवा मिनिस्ट्री अफ एजुकेसनले के सोचेको छ यो सम्बन्धी। त्यसैले यो मेरो एउटा जिज्ञासा मात्रै मैले राखेँ। हस्, धन्यवाद।
अटिजमको कुरा भयो, अनि त्यो एडिएचडी, त्यो हाइपर एक्टिभिटीहरू, एटेन्सन डेफिसिट, त्यहाँ नै सबैभन्दा धेरै बालबच्चाहरू 3 देखि 8% 10%को प्रिभ्यालेन्स चाहिँ भइरहेको छ। अब यो प्लान जुन गरिएको छ, फाइनेन्सियल प्लान यसैमा छ कमिङ अलमोस्ट 12 इयर्सको लागि, र ह्युमन रिसोर्सको जुन प्लानिङ छ यसले हामीले जुन उद्देश्य राखेका छौँ यसले कहीँ पनि पुर्याउँदछ जस्तो मलाई लाग्दैन। यो मेरो जिज्ञासा पनि भयो। र यहाँ के देखियो भन्दा एभिडेन्स बेस्ड प्लानिङ गर्न हामी अझै पनि पछाडि छौँ। एभिडेन्स बेस्ड कम्तीमा इन्टरनेसनल एउटा कमन प्रिभ्यालेन्सहरू अथवा कमन इभिडेन्सहरूलाई हाम्रो नेपालको चाहिँ रिसर्च छैन भने त्यसलाई पनि आधार मान्नुपर्छ। र मलाई लाग्छ यो जुन ह्युमन रिसोर्स र फाइनेन्सियल रिसोर्सको जुन म्यानेजमेन्ट अथवा चाहिँ प्लानिङ छ यसलाई रिभ्यू गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। र अर्को कुरा, यो मन्त्रालयबाट आउने बजेट यो चाहिँ कहिले बढी पठाइदिने कहिले कम गरिदिने गर्दाखेरि कतिपय त्यो न्युट्रिसन एन्ड फुडको प्रोग्रामहरू पनि विभिन्न स्कुलहरूमा एफेक्टेड भइरहेको, कन्टिन्युएसन नभएको कुरा छ। त्यही भएर एउटा प्रपोज के हुनसक्छ, एउटा बास्केट फन्ड बनाउँ कि जस्तो निजी प्राइभेट सेक्टरले यति पर्सेन्ट चाहिँ गर्नुपर्ने, गभर्मेन्टले यति पर्सेन्ट गर्नुपर्ने, त्यस्तै एउटा बास्केट बनाएर त्यो बास्केटमा आएको फन्ड चाहिँ यही डिसेबिलिटी अथवा स्पेसल निड्स एजुकेसनको सेक्टरमा मात्रै लाउने कि भन्ने कुरा एउटा चाहिँ यो प्रपोज हो। र अर्को कुरा, यो जुन रिसोर्स सेन्टरको कुरा छ, यो स्पेसल निड्स एजुकेसन मात्र नभएर टोटल डिसेबिलिटीको लागि रिसोर्स सेन्टर हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह चाहिँ यहाँ छ।
अलिकति सल्लाह मात्रै हो। जस्तो एउटा चाहिँ सरले अघि भन्दाखेरि के भन्नुभएको छ भने 40वटा स्पेसल स्कुलहरू हुन्छन् होला, हाम्रो अनुमान छ भन्नुभयो होइन। र यो 40वटा स्कुल भनेपछि अब यो 40वटा स्कुल चाहिँ कुन टाइपको डिसेबिलिटीको लागि, अथवा इन्टिग्रेटेड डिसेबिलिटी इन्टिग्रेटेड हो कि अथवा सेक्टर हाम्रो जुन प्रोभिन्समा बन्ने हुन् कि है, यस्तो कुरा अलिकति क्लियरली नै जानुपर्छ होला एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँले उहाँ सर कृष्ण सरले पनि उठाइसक्नु भएको छ, रिसोर्स क्लासेसको कुरा, रिसोर्स सेन्टरको कुराहरू छ। अब हाम्रोमा चाहिँ के अहिलेसम्म देखिएको के छ भनेपछि जुन देखिएका डिसेबिलिटी छन् नि तिनको लागि मात्र अलिकति केही कुरा भएको छ। सरले अहिले उठाउनुभयो सबभन्दा भिक्टिम भएका हाम्रा केटाकेटीहरू चाहिँ लर्निङ डिसेबिलिटीका छन्। अब यसको लागि चाहिँ त्यो असेसमेन्ट सेन्टर जुन छ नि त्यो अलि दह्रो के एकदमै स्पेसिफिकल्ली त्यो के अरे डिटेक्सन होस् केटाकेटीको डिसेबिलिटी, त्यस्तो खालेमा जानुपर्छ होला। अनि अर्को चाहिँ अर्ली डिटेक्सनको कुरा पनि, जस्तो अब हाम्रो ले चाहिँ अब के गर्ने भयो भन्दाखेरि इसिडीदेखि भनौँ न चाहिँ बच्चाहरूको डिसेबिलिटीको कुरा हेर्ने भयो, तर त्योभन्दा अगाडिको डिटेक्सनको लागि पनि हाम्रो यही मास्टर प्लानले भनौँ न हेल्थलाई अथवा हस्पिटललाई सजेस्ट गरिदिने हो कि त्यो कुराहरू पनि अलिकति डिटेलली जानुपर्छ कि जस्तो मलाई लागेको छ।
नेपालको विशेष शिक्षा कोरियाको विशेष शिक्षाभन्दा नेपालको विशेष शिक्षाको इतिहास लामो छ, तर हामी कहाँ चुक्यौँ, हामी कहाँ चुक्यौँ? यो कुरालाई मास्टर प्लानको ऱ्यासनलले सपोर्ट गर्नुपर्ने हो। यो कुरो थप्दाखेरि उपयुक्त हुन्थ्यो। अनि मास्टर प्लानको स्ट्राटेजिक एप्रोच भनिएको छ। मास्टर प्लानको स्ट्राटेजिक प्रायोरिटी के हो त? Number 1, at policy level, at the practice level. यो कुरा मास्टर प्लानले आगामी दिनमा समेटेर लिएर जानेछ भन्ने मेरो सुझाव छ। संस्थागत रूपमा धेरै कुराहरू भिसी सर पूर्व वक्ताहरू राखिसक्नु भएको छ। म टियुको स्पेसल निड एजुकेसनको सुरुदेखि प्राध्यापन गर्दै आएको एउटा व्यक्तिको हैसियतले विशेष शिक्षालाई वास्तवमा भन्ने हो भने त्रिभुवन विश्वविद्यालयले सहज रूपमा स्वीकार गर्नुपर्छ। विशेष शिक्षा शिक्षाभित्रको नेपालको सन्दर्भमा हेर्ने हो भने स्पेसल निड एजुकेसन भनेको एउटा नयाँ आयाम हो, स्ट्रिम हो। विशेष शिक्षालाई त्रिभुवन विश्वविद्यालयले सस्टेन गर्नको लागि अहिले लुपी प्रोजेक्टले जुन योगदान दियो, धन्यवाद सहित विशेष शिक्षालाई त्रिभुवन विश्वविद्यालयले अङ्गीकार गर्नुपर्दछ। किनकि हामीले इन्टरनेसनल पार्टनरसिपको कुरा गरेछौँ। कहिलेसम्म हामीले मागी खाने, कहिलेसम्म विदेशीहरूबाट लिइराख्ने? डेन्डाले पनि सहयोग गर्यो, कोरियाले अहिले पछिल्लो समय सहयोग गरेको छ भने त्रिभुवन विश्वविद्यालयमा 3 जना विद्यार्थी 13 जना प्रोफेसर भएको डिपार्टमेन्टहरू पनि छ। त्यो डिपार्टमेन्टहरू सस्टेन भइरहेको छ। विद्यार्थीको यत्रो चार्मिङ भएको स्पेसल निड एजुकेसनलाई हामी मागिराखेका छौँ। यो कुरामा दुःख लाग्यो। भिसी सर पनि यहाँ भइदिएको भए उहाँले संस्थागत रूपमा आज स्पेसल निड एजुकेसनको सस्टेनेबिलिटीको बारेमा धेरै कुरा राख्नुहुन्छ भन्ने अपेक्षा थियो, तर उहाँले यो 1990मा हामी कहाँ थियौँ, अहिले कहाँ छौँ भन्ने अलि गोलमोलको भाषा बोलेर जानुभयो, दुःख लाग्यो। संस्थागत रूपमा उहाँ जिम्मेवार हुनुपर्ने, डिन सर पनि यही हुनुहुन्छ। र विशेष त लुपी प्रोजेक्ट अन्तर्गत धेरै सरहरूले यसको एक्सपोजर भिजिटहरू कोरियामा गरिसक्नु भएको छ। स्पेसल निड एजुकेसन मागी खाने भाँडो बनाउनु हुँदैन। Number 1, special need education आयातित होइन, not imported. Special need education is not imported. It has been established 70 years ago in Nepal, but still we see the current situation of special need education is not that much satisfactory as compared to Korea.
सबै कुरालाई चाहिँ म एड्रेस गर्न सक्ने छैन, किनकि म स्पेसल म्यानेजमेन्टबाट आएको भयो होइन।
आवश्यक पनि छैन।
तर यसको लागि चाहिँ नि केही कुराहरू क्ल्यारिफाई गर्नुपर्छ। मेरो विचारमा त्यसको लागि उपयुक्त व्यक्ति हाम्रो गणेशजी हुनुहुन्छ। र अब आज चाहिँ नि यो कन्सेप्टको यो जुन शब्दको कुरा पनि ल्याउनु भयो, ल्याङ्ग्वेजको कुरा पनि ल्याउनु भयो, र यसमा चाहिँ नि प्रोफेसर वासुदेव काफ्ले नै हुनुहुन्थ्यो, तर दुर्भाग्यवश उहाँ चाहिँ आज यहाँ प्रेजेन्ट हुन सक्नु भएन, त्यो आफ्नै ठाउँमा छ, उहाँको आफ्नै परिवेशको कारणले गर्दाखेरि। तथापि यी कुराहरू त हाम्रो यो ग्रुपमा धेरै नै डिस्कसन भएको थियो, हट डिस्कसन हुन्छ हरेक कुरामा। एउटा शब्द शब्द त्यहाँ थप्न घटाउनलाई पनि निकै नै एक्टिभिटीहरू हुन्छ त्यो। तैपनि यहाँ धेरै कुराहरू यहाँ आएको छ, यी कुराहरू त रिफ्लेक्ट हुन्छ नै। त म गणेशजीलाई म स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, प्लिज
Thank you sir. नमस्कार, म गणेश पौडेल। सरले भन्नुभयो, सरले जति पनि सजेसनहरू आइरहेछन् त्यो वास्तवमा चाहिँ हाम्रो मास्टर प्लानलाई इनरिच गर्नको लागि चाहिँ निकै निकै कन्स्ट्रक्टिभ सजेसनहरू आइरहेछन्। त्यसले गर्दा यहाँहरूलाई हार्दिक धन्यवाद। र पहिलो कुरा त के भयो भन्नुहुन्छ भने यो मास्टर प्लानको ड्राफ्ट पनि पहिलो पटक आज यहाँ सेयर हुँदैछ। This is the first time होइन, हामी सेयरिङमा कन्सल्टेसनमा हामी जानुपर्छ, जान्छौँ नै। र त्यो समयमा चाहिँ धेरै कुराहरू चाहिँ मागिएर आउँछन् होला। एउटा कुरा म त्यो सेयर गर्न चाहन्छु। दोस्रो कुरा सरले जुन शब्दको कुराहरू केही ल्याउनु भएको छ, यसमा दुई तिनवटा कुराहरू जोडिएर आएको छ। कस्तो भने हामीले कुनै कुराहरू चाहिँ ठ्याक्क त्यो ठाउँबाट बरो गरेर लिएर आएका शब्दहरू सरले प्रेजेन्ट गर्नुभयो, त्यसले गर्दा त्यही शब्दहरू नै युज भएको अवस्था छ यसमा। जस्तो उदाहरणको लागि चाहिँ हामी अहिले नेपाल सरकारले डिफाइन गरेको डिसेबिलिटीलाई, पिपल विथ डिसेबिलिटीको प्रसङ्गलाई चाहिँ अब अहिले भर्खरको रिसेन्ट एक्टले चाहिँ 10 किसिम भनेर डिफाइन गर्यो, वर्गीकरण गर्यो, ओके। तर हाम्रो रिपोर्टिङ के थियो भन्नुहुन्छ भने यसभन्दा अगाडि हाम्रो जुन फ्ल्यासबाट रिपोर्टिङ गर्ने सिस्टम थियो त्यहाँ जम्मा 8 किसिमको इन्फर्मेसन क्याप्चर गरियो। 8 किसिमको इन्फर्मेसन क्याप्चर गरियो भन्ने बित्तिकै त्यो हामीसँग आएको इन्फर्मेसन मात्रै त्यहाँ सो गरिएको छ। र
यो मास्टर प्लान 10 किसिमको आधारमा बनाइयो कि 8को?
एकछिन सर म भन्छु, यो मास्टर प्लान चाहिँ 10 पनि होइन 8 पनि होइन। अब मास्टर प्लानले के कुरा इन्भिजन गरेको छ भने हाम्रो पहिलो कुरा चाहिँ लर्नर हो। लर्नरमा चाहिँ विभिन्न किसिमका डिफिकल्टिजहरू हुन सक्छन् अथवा डिसेबिलिटीको अवस्था पनि हुनसक्छ। तर पहिलो प्राइम कुरा त उसको लर्निङसँग जोडिएको हुनाले हामीले यहाँ सामान्य रूपमा इलाबोरेट गर्ने बेलामा चाहिँ 21वटा फरक खालको चाहिँ तत्कालीन समय त्यसको सङ्ख्या थप बढ्न पनि सक्छ, फरक खालको मोडलहरू चाहिँ बनाउनुपर्छ भन्ने एङ्गलबाट चाहिँ हामीले त्यहाँ सेटअप गरिरहेको छ। जस्तो उदाहरणको लागि एउटा एरियाले मात्र कभर गर्ने कुरा भएन। जस्तो उदाहरणको लागि चाहिँ हियरिङ डिसेबिलिटी भनेर अहिले एउटा डिसेबिलिटीको एउटा प्रकारमा आइरहेको छ। हामीले सरसर्ती हेऱ्यौँ भनेर भनेदेखि एउटा एउटा मोडलले त काम गर्दै गर्दैन नि। एउटा त्योभित्रको कुरा गऱ्यो भने साइन ल्याङ्ग्वेज आवश्यक पर्ने ग्रुप त्योभित्र छ, अर्को ग्रुप सामान्य ट्रिट गरेर केयर गर्नुपर्ने अवस्था होला, लगायतको कुरा भनौँ न। त्यस्तै हजुरको भिजुअल तिर हेर्नुभयो भनेर भनेदेखि पनि हामीले 3-4 किसिमको बेग्ला बेग्लै सपोर्टको कुरा हुनसक्छ। लर्निङ डिसेबिलिटीको ठुलो रेन्ज चाहिँ यो जस्तो हाम्रो वर्गीकरणले त छुट्याएको छ, त्यसमा त परेको छैन, तर त्यसको मतलब चाहिँ त्यो इन्क्लुजनमा जाने भनेदेखि त त्यसको त्यो रेन्जलाई त एड्रेस गर्नै पर्छ। त्यसले गर्दा मोडलको हिसाबले यसलाई चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ अगाडि सार्न खोजिरहेको छौँ भनौँ न ठ्याक्कै। अब तर अर्को एउटा स्पेस चाहिँ के गर्यौँ भने नि सर, यस्ता इस्युहरू अहिले हिजो हामीलाई थाहा थिएन, आज फ्रन्टमा देखिरहेछौँ, सबभन्दा बढी त्यसमै लागिरहेछौँ भनेदेखि भोलि अर्को इस्यु पनि जन्मिन सक्छ। हामीले नदेखेको समस्या छैन संसारमा भन्ने कुराहरू पनि होइन। त्यसले गर्दा त्यो एउटा टेक्निकल टिम एकदमै त्यसले के भन्ने त्यो चाहिँ हरेक हिसाबले त्यहाँ हाम्रो रिसर्चरहरू समेत रहेको, टेक्निकल एक्सपर्टहरू रहेको टेक्निकल टिमको चाहिँ परिकल्पना चाहिँ यो मास्टर प्लानले गरेको छ। त्यहाँ इस्युहरू जान्छन्, त्यो इस्युहरू गइसकेपछि उसले केही न केही वे आउट चाहिँ निकाल्छ र त्यसले फिडिङ सरले एकदमै राम्रोसँग देखाउनु भएको थियो, त्यसले सिस्टमलाई फिडिङ गर्छ। ओके, यो यो कुराहरू करेक्सन आवश्यक छ, यो यो कुराहरूमा प्रायोरिटी आवश्यक छ, यो यो मेटेरियलहरू आवश्यक छ, यो यो मेथोडोलोजी आवश्यक छ, यो यो एसिस्टिभ डिभाइसेसहरू आवश्यक छ, यहाँ यहाँ कोलाबोरेसन आवश्यक छ भन्ने कुरा चाहिँ सुरुवात गर्छ भन्ने एउटा हाम्रो विश्वास रहिरहेछ एउटा कुरा। अनि अर्को कुरा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने सरले भन्नुभयो भने प्रायोरिटीको कुरा, तर अहिले हामीलाई चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने त्यो सेलेक्सनको त्यो के भन्छ छुट पनि नभएको अवस्था रहेछ कि। जस्तो फर इक्जाम्पल अहिले के भयो भन्नुहुन्छ भने एकैचोटि कन्स्टिट्युसनले फन्डामेन्टल राइटमा लगेर राखिदियो छ नि त होइन, पोलिसीले ठिक त्यही कुरा गरिरहेको छ, सारा ऐन नियम कानुनहरूले सबैले चाहिँ गरिरहेको छ। अब हामीले प्रायोरिटीमा त तिमीलाई पहिले त्यसपछि यो भन्ने अवस्था पनि रहेन क्या अहिले वास्तवमा भन्नुहुन्छ भने। त्यसले गर्दा सरले भने जस्तो त्यो अब हामीले इन्फर्मेसन जेनेरेट कसरी गर्ने कल्पना गऱ्यौँ भन्नुहुन्छ भने यो यहाँबाट गरेर पनि हुन्न, त्यहाँबाट गरेर पनि हुन्न, मिनिमम 753वटा हाम्रा लोकल युनिटहरू हुन्।
त्यहीबाट इन्फर्मेसन जेनेरेट गर्नुपर्छ भन्ने कुरा सुरुवात गऱ्यौँ।
아, 지금 한국의 정부를 만들고
त्यहाँ चाहिँ यो एक एकवटा एटलिस्ट एकवटा भनेर भन्यो, त्यहाँ एउटा एसेसमेन्ट सेन्टरहरू इस्टाब्लिस गरौँ अनि त्यो टेक्निकल्ली एसेस गर्न सक्ने टिम त्यहाँ तयार गरौँ।
지금 지방
त्यो भन्ने बित्तिकै फेरि यहाँहरूले कल्पना गरिहाल्नुभयो, त्यो एउटा मेन पावर डेभलपमेन्टको ह्युज इस्यु चाहिँ त्यहाँ छ।
정부를
त्यो त वास्तवमा त्यो टेक्निकल। अहिले अर्को कुरा के आइरहेको छ भने सरहरूलाई सेयर गरौँ, पोलिसीको दोस्रो नम्बरमै के भनेको छ भने विद्यालय सिस्टममा इनरोल हुने हरेक बच्चाको एसेसमेन्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ लिएर आइरहेछ।
지금 assessment
गर्ने कसले त भनेको हामीसँग त पचासौँ लाख विद्यार्थीहरू छन् त अहिले पनि। अब एकपटक गरिसकेपछि अर्को पटक चाहिँ हजुरको 7-8 लाख त हरेक वर्ष विद्यार्थी भर्ना हुन्छ भन्ने बित्तिकै स्कुल सिस्टममा आउने बित्तिकै उसको एसेसमेन्ट गर्ने मेकानिजम हामीले सेटअप गर्नुपर्ने छ।
지금은
त्यो हिसाबले एटलिस्ट लोकल युनिटमा चाहिँ एक एकवटा एसेसमेन्ट सेन्टरहरू त्यहाँबाट सेटअप गर्ने, त्यसले इन्फर्मेसन अब जेनेरेट गर्छ र त्यसलाई चाहिँ सरले हाम्रो डाक्टर हृदय रत्न सरले एकदम क्लियरली गर्नुभएको छ, त्यसलाई इएमआइएससँग ठ्याक्कै जोड्ने हो।
정부는 에너지를
अब उसको लागि सर्भिसहरू के के चाहिन्छ भन्ने कुराहरू लिनु पऱ्यो भन्ने कुरा आयो नम्बर 1। अनि अर्को एकदमै च्यालेन्जिङ के देखियो भन्नुहुन्छ भने अहिलेसम्म हामीले गरेको अभ्यासमा केही एचिभमेन्टहरू पनि छन् डेफिनेटली, तर कस्तो कस्तो क्षेत्रमा हामीले एचिभमेन्ट गर्न सकेछौँ भन्नुहुन्छ भने एकदमै सर्फेसमा देखिएको, एकदम भिजुअल के एकदमै समस्याहरू देखिएको, जसलाई डेफ भनेर भन्यो अथवा तपाईँलाई ब्लाइन्ड भन्यो अथवा अर्को भन्यो अर्को भन्यो, जसले चाहिँ समस्या ठ्याक्क देखिन्छ त्यसलाई चाहिँ हामीले गर्न सकिरहेको रहेछौँ। तर केही डेभलपमेन्टल डिले पछि डेभलपमेन्टल डिसेबिलिटीको एङ्गलबाट पनि अहिले हामीले हेरिरहेछौँ र अत्यन्त कम्प्लेक्स टाइपको इस्युहरू केसहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि कमसेकम एउटा केयरिङ सेन्टर जुन लर्निङ सेन्टरकै हो, केयरिङ सेन्टर समेत चाहिँ हुने गरेर त्यो एसेसमेन्ट सेन्टरमा टाइअप गरौँ भन्ने कन्सेप्टलाई चाहिँ हामीले जोड्न खोजिरहेको छौँ। कारण के भने त्यो यस्तो इस्युहरू आउँदो रहेछ, एउटै बच्चा भयो भने त आखिर च्यालेन्ज त गर्यो नि त होइन। त्यसको लागि एसेसमेन्ट सेन्टरबाट मुभ गरेर अनि टेक्निकल्ली अत्यन्त हाई लेभलको टेक्निकल टिम चाहिँ स्पेसल एजुकेसन काउन्सिलसँग लिङ्कअप गरेर अनि हरेक वर्ष त्यसलाई चाहिँ रिफ्रेस गर्ने सिस्टमलाई चाहिँ इन्भेस्ट गर्नु खोजियो। बाला म्यामले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु थियो, यो 40-40 कसरी आइरहेछ भनेर। यसको प्रसङ्ग के भयो भन्नुहुन्छ भने हामीसँग एउटा च्यालेन्ज रह्यो, हामी यत्तिकै यत्तिकै प्लानिङ गरेर फेरि त्यो रिसोर्ससँग जोड्न पनि एकदमै गाह्रो हुँदो रहेछ। हामीले त्यो सस्टेनेबल डेभलपमेन्ट गोल 2030सँग पनि जोड्न खोज्यौँ, तर त्यो धेरै टाढा छ। त्यसले गर्दा स्कुल सेक्टर डेभलपमेन्ट प्लानसँग यसलाई चाहिँ जोडौँ भन्ने हिसाबले पनि हामीले हेऱ्यौँ र त्यो भित्र चाहिँ स्कुल सेक्टर डेभलपमेन्ट प्लानले इन्भिजन गरिसकेको 40वटा अलि के भन्छ सुविधा सम्पन्न रेसिडेन्टल स्कुलको कुरा चाहिँ उसले अलरेडी उठाइसकेको छ। हामीसँग केही रेसिडेन्टल स्कुलहरू छन् पनि र त्यसलाई इनरिच गर्नुपर्ने कुराहरू धेरै मात्रामा बाँकी छ। त्यसले गर्दा त्यो कुराले गर्दा एउटा त्यो प्रोभिन्स लेभलमा एउटा टिम पनि रहन्छ, त्यसैसँगको लिङ्कअपमा अर्को चाहिँ त्यो रेसिडेन्टल बिग स्कुलको कन्सेप्टलाई चाहिँ हामीले त्यहाँ जोड्न खोजिरहेछौँ।
अनि म यसै विषयलाई लिएर चाङह्वान नेसनल युनिभर्सिटीले कोरियासम्म पनि भिजिट पनि गराउनु भयो, मैले त्यो अवसर पनि पाएँ। तर कुरो के हो भने हिजो मात्र गणेश सर यहीँ हुनुहुन्छ, मैले डी साहबलाई भनेको थिएँ, मैले कान्तिपुरमा फ्रन्ट पेजमा मेरो न्युज लेखिसकेपछि डी साहबले त्यो पढ्नै नपाउने भनेर प्रधानमन्त्री सम्बोधन गर्दा पनि छुट्यो भनेर लेखिसकेपछि पनि कस्तो भने मिडियालाई गभर्मेन्टले जानकारी दिन चाहँदैन। र लुपिकको बारेमा मैले जति लेखेको छु अरूले लेखेको छैन होला अथवा लेख्यो होला त्यो आफ्नो ठाउँमा, तर यो प्रत्येक काम चाहिँ मिडियालाई पनि जानकारी गरायो भने यो कुनै कान्तिपुर दैनिकको गणेश राईको पेवा विषय हुँदैन, कमन बसेपछि सबैको ओनरसिप। तपाईँहरूले त्यो विषयमा गरिदिनु हो भने मिडियाले चाहिँ सबै अवेरनेस जगाउने अलिक बढी यो व्यक्ति व्यक्तिभन्दा बढी प्रभावकारी हुन्छ।
अरूलाई दोष दिनुभन्दा पनि हामी नेपालीहरूको स्वभाव के भयो भने नयाँ नयाँ कुराहरूको चाहना हामी राख्छौँ, नयाँ नयाँ चाहनाहरू पुरा गर्ने उद्देश्यका साथ प्लानिङ पनि गर्छौँ, तर त्यो प्लानिङलाई मोनिटरिङ, त्यसलाई इफेक्टिभ चाहिँ तपाईँको चाहिँ लगानी हामीले गरिरहेका हुँदैनौँ। कोरियाको एसएनईको डेभलपमेन्ट र नेपालको एसएनईको डेभलपमेन्ट हेर्दा हामीले अझ अगाडि सुरु गरेको यहाँ देखियो। आज हामीहरूमध्ये अब अघि नै हाम्रो एकजना सरले उठाउनु पनि भयो, हामीले मागी खाने भाँडो जस्तै बनाएछौँ कि मै आएपछि पनि 15-20 जना मान्छेहरूले अवसर पाए। म आउनुभन्दा अगाडि गरेर 40 जना मान्छे नेपालीहरूलाई कोरियाको त्यो विकास, कोरियाको त्यो एसएनई सम्बन्धी भएका डेभलपमेन्टहरूको निरीक्षण गर्ने, अनुभव गर्ने काम चाहिँ हाम्रो प्रोफेसर चङले उपलब्ध गराउनु भयो। त्यसको लागि म चाहिँ डिन अफिसको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यहाँ को परियो को परिएन भन्दा पनि पढ्ने विद्यार्थी मध्येबाट अधिकांश पढ्नु भएको छ। अफिसियल भनेको 4-5 जना 8-10 जना मात्रै मान्छे। त्यसैले त्यो अवसर जो निमुखाहरू थिए, जसले कोरियाको नाम मात्रै सुनेका थिए, ती मान्छेले हेर्ने र अनुभव गर्ने अवसर दिलाइदिनु भएकोमा म यो प्रोजेक्ट, यसको कोअर्डिनेटर हाम्रो उजिन र जङ सरलाई पुनः आभार व्यक्त गर्न चाहन्छु। अब यो मास्टर प्लान बनाउने कुरामा धेरै अगाडिदेखि कुरो भएको हो। म डिन भइसकेपछि यसलाई चाहिँ मूर्त रूप दिएको, यसलाई कमिटी बनाउने कुरा, र यसमा डिन अफिसले मात्रै ओनरसिप लिँदा हामीले चाहेको एसएनई प्रोग्राम लागू हुन सक्दैन। हामीले उत्पादन गरिदिएका छौँ मान्छे, तर त्यो मान्छेले रोजगार पाएको छैन। आज बिचल्लीमा भइसक्यो। हामीले पढाएका विद्यार्थीहरू कहाँ बिक्री हुने हो? युनिभर्सिटीले मात्रै त त्यसलाई थाम्न सक्दैन। हामी त उत्पादन गरिदिने हो, बजार त अरू हो नि। त्यो बजार दिने काम शिक्षा मन्त्रालयको हो। त्यसकारण यो मास्टर प्लान बनाउँदा एजुकेसनको चाहिँ हाम्रो टियुले जिम्मेवारी लिनुभन्दा त्यसको नेतृत्व नै शिक्षा मन्त्रालयले लिनुपर्छ भनेर हामीले वैकुण्ठ सरलाई, त्यहाँको सहसचिवलाई हामीले त्यसको नेतृत्व दिएका हौँ। त्यसो भएको हुँदा मलाई विश्वास छ, आज राजेन्द्र सरले जुन प्रस्तुत गर्नुभयो यो नेपालको लागि यो एउटा कोसेढुङ्गा हो। हुन त हाम्रो देशको अवस्था अब तपाईँको राम्रो अवस्थामा रहेकालाई सही शिक्षा दिन सकेका छैनौँ। अब यो डिसेबिलिटी भएका मान्छेहरूलाई दिन सक्छौँ भन्ने अब कति सपना बोक्ने त्यो त बाँकी नै छ। तर पनि हामीले जे सुरुवात गरेका छौँ यो अत्यन्तै राम्रो र अत्यन्तै हुनै पर्ने काम हो भन्ने मलाई लाग्छ। र यो मास्टर प्लानलाई साँच्चीकै नेपाल सरकारले ग्रहण गर्यो भने त्रिभुवन विश्वविद्यालय र शिक्षाशास्त्र संकायले कहाँ कहाँ कुन कुन काममा सहयोग गर्न आवश्यक छ, निशर्त सहयोग गर्न हामी तयार छौँ भन्ने कुरा म यो मासमा चाहिँ जानकारी गराउन चाहन्छु। वास्तवमा हामी कामदार हौँ, श्रमिक हौँ, हामी श्रम गर्न चाहन्छौँ, तर श्रम गर्ने वातावरण शिक्षा मन्त्रालयले दिनु पर्यो। अहिलेसम्म म सरकारमा अब व्यवस्थामै चाहिँ हाम्रो क्वेसन मार्क थियो कि व्यवस्था परिवर्तन भयो, योबाट त्यो आयो, त्योबाट त्यो आयो, इस्टाब्लिस भएन भनेर हामीले बहाना बनाइरहेको थियौँ। अब त्यो बहाना बनाउने दिन पनि छैन,
우리는 뭐 정치적으로 안전하고
बहाना बनाउने दिन पनि गए अब कि पूर्ण 2/3 सरकार नेपालमा बनेको छ।
우리는 지금 이 아주 좋다. 지금 정부 개혁하고 아주 센
म अनुरोध गर्न चाहन्छु हाम्रो राजेन्द्र सर जस्तो विद्वानलाई, तपाईँहरू त्यस्ता मानिसहरूको सम्पर्कमा बेला मौकामा तपाईँलाई बोलाएर सरसल्लाह पनि लिने गर्छन् होला।
그런 문제는
भनिदिनुहोस् हाम्रो तर्फबाट कि त्रिभुवन विश्वविद्यालय देश निर्माणका लागि र विपन्न वर्ग, अपाङ्ग वर्ग, दुःख पाएका वर्गहरूको लागि के सहयोग गर्न पर्यो त्यसको जिम्मेवारी म लिन्छु भनेर तपाईँ भन्नुहोस्। त्यो म तपाईँलाई आज त्यो अधिकार प्रत्यायोजन गरेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसैले यो मास्टर प्लान बन्ने ठुलो कुरो मान्दिनँ म। अघि नै यहाँ क्वेसन पनि उठ्यो कि लुपिक प्रोजेक्टले बनाउन लगाइदियो, बनाइदिउँ त नि भनेर बनेको हो भने यसले काम गर्दैन। लुपिक प्रोजेक्टले हामीलाई कस्तो सहयोग गर्यो, हाम्रो लागि कसरी सहयोग जरुरी छ
우리가
र त्यो हामीले इम्प्लिमेन्टेसन नेपाल सरकारले गर्नुपर्ने काम लुपिक प्रोजेक्टले गरिदिएको छ। त्यसकारण हामीले यसलाई अनरसिप लिनुपर्छ र त्यसमा हाम्रो तर्फबाट के गर्नु पर्यो म त्यो कुरा भन्न चाहन्छु। अब यहाँ धेरै महत्त्वपूर्ण सुझावहरू सबै सरहरूले दिनुभएको छ, त्यसैले त्यसमा चाहिँ म दोहोऱ्याउन चाहन्न। तर मलाई एउटा अहिले जाँदा जाँदै यत्रो मास्टर प्लान पनि हामी बनाइरहेछौँ। अब मलाई भर्खरै अब यो मे सकिएपछि, मेको आज कति गतेको हो? आज 10 को हो होला। अबको 20 दिनपछि यही प्रोग्राम व्यवहारिक हुने अवस्थामा पुगिसकेको छ। यो अब 20 दिनपछि अब तपाईँको यो प्रोग्राममा जो उहाँहरूले अहिले मास्टरलाई तलब दिनुभएको छ, उहाँहरूले अहिले विद्यार्थीलाई स्कलरसिप दिनुभएको छ, त्यही दिन नसकेको खण्डमा तिनै विद्यार्थीले फेरि आएर चाहिँ तालाबन्दी गर्ने हुन् कि दिएको सुविधा किन कटौती भयो भनेर यता तालाबन्दी, उता पढाए बापत खाने तलब नपाएर मास्टरले पढाउन छोडिदियो भने त्यहाँ फेरि कसलाई नियुक्ति गर्ने? यस्तो अवस्थामा देश गुज्रिरहेको छ। मैले यो भनेको, तर यो देखाएर तपाईँहरूलाई छोडेर म भाग्नेवाला छैन। त्यहाँ विद्यार्थीले ताल्चा लगाए भने पनि त्यो फोर्ने काममा म सरिक हुनेछु र टिचरले तलब खान पाएनन् भने त्यसको उपाय खोज्न म पनि तयार छु छनलाई। तर अहिलेको अवस्था यस्तो छ मैले भन्न खोजेको। अब लुबिकले मास्टर प्लान बनाइदियो, हामीले पढ्दै नपढ्ने हो भने र त्यसलाई लागू नगर्ने हो भने कहिले विकास हुने? अब उहाँहरूले यत्रो प्रोग्राम ल्याइदिनु भयो, 4-4 वर्ष अब हाम्रो नेपालबाटै 600 जनालाई पिएचडी गराइदिनु भयो। असङ्ख्य मान्छेहरू भनौँ साँच्चै भन्ने हो भने यति धेरै मान्छे विदेशमा लगेर त्यहाँको अब्जर्भेसन गराइदिने संस्था अहिलेसम्म हाम्रो त्रिभुवन विश्वविद्यालयमा आएकै छैन।
역사에는 이런
त्यत्रो सहयोग गरिदिनु भयो। अब उहाँहरूलाई जाने बेलामा हामी राम्रोसँग चलाउँछौँ भन्न पनि नसक्ने अवस्था हामी नेपालीहरू बन्यौँ।
지원을 하는데 지금 우리가 가시는데 우리가 뭐 잘 하겠다, 관리하겠다고
यो कसको दोष? उहाँले ल्याइदिनु भयो, ल्याउँदा नेपाल सरकारका मान्छेसित नि सम्पर्क गर्नुभएको छ उहाँले।
이야기는 우리 잘못입니다.
हामी त्रिभुवन विश्वविद्यालयका पदाधिकारीसित नि उहाँले सम्पर्क गर्नुभएको छ। अहिले ऐनै एकजना को सरले भन्नुभयो यो बिग्रन्छ कि भन्ने चिन्ता मलाई भन्दा प्रोफेसर जङलाई बढी भयो, किनभने हामी गैर जिम्मेवार बन्यौँ नेपालीहरू।
हाम्रै 이런 걱정은 여기 네팔 사람들이 가지고 있어요.
त्यसकारण म साथीहरूलाई के अनुरोध गर्छु भने मास्टर प्लान जुन बन्यो यसमा नराम्रो कुरा, खोट लाउन पर्ने कुरा के पनि देख्दिनँ।
완전 이것은 네팔 여기 걱정 안 하고 실제
तर म जसरी यहाँ हाम्रो अगाडि साथीहरूले क्वेसन गर्नुभयो, मेरो पनि मनमा क्वेसन छ, बनाउँछौँ हामी, लागू हुन्छ कि हुँदैन? लागू कसले गर्ने? हामी सबैलाई थाहा छ, लागू त नेपाल सरकारले गर्न पर्यो, शिक्षा मन्त्रालयले त्यो पोलिसी बनाउनु पर्यो। अब यहाँ अघि नै कसले भन्यो, यहाँ ल्याउनु पर्ने हामीले शिक्षा मन्त्रीलाई, यहाँ ल्याउनु पर्ने हामीले शिक्षा सचिवलाई, उहाँहरूलाई फुर्सदै छैन। अब मैले यो भने भने म आयोजक आफैले किन भन्यो भन्ने हुन्छ होइन। त्यसकारण यी नमिलेका कुराहरू मैले यहाँ राखेको। जे भए पनि राम्रो काम गरेका छौँ। हृदयेन्द्र सरले यत्रो टाइम दिनुभयो, सायद उहाँका 4वटा 5वटा काम अरू बिग्रिसक्यो होला, त्यस्तो हुँदा पनि उहाँले यो टाइम दिनुभएको छ।
여러 가지 이야기하는
त्यसका लागि उहाँ लगायत यो मास्टर प्लान बनाउने मान्छेहरू हाम्रो युनिभर्सिटीबाट मैले दिएको 3 जना साथीहरू, मलाई लाग्छ यो मास्टर प्लानमा जाँदा उहाँले 510 रुपियाँ भत्ता खाएको भए मलाई थाहा छैन, तर एउटा काम गर्न गए उहाँहरू लाख लाख कमाउने मान्छे मैले त्यहाँ पठाएको छु। मलाई लाग्छ उहाँहरूले दिएको खुराक, युनिभर्सिटीका प्राध्यापकहरूले दिएको खुराक अवश्य पनि यो मास्टर प्लानमा राम्रोसँग लागू हुनेछ भन्ने मलाई विश्वास छ।
이것은 왜 우리가 인정하냐?
त्यसकारण अब धेरै भनेर अब फेरि भात सेलाइरहेछ, समय पनि हाम्रो छैन।
이야기하는
र अन्तमा म प्रोफेसर जङलाई आश्वस्त दिलाउन चाहन्छु कि हामी त्रिभुवन विश्वविद्यालयले हामीलाई तपाईँले अत्यन्तै ठुलो गुण लगाउनु भएको छ।
밥 먹어야 되기 때문에
नेपाल सरकारलाई एउटा तपाईँले ठुलो सम्पत्ति निर्माण गरेर बुझाउँदै हुनुहुन्छ, त्यसको लागि तपाईँले फिक्कर नगर्नुहोस्, तपाईँले चिन्ता नगर्नुहोस्।
친구한테 아주 훌륭한 재산을 만들어서 그 재산을 걱정하지 마세요.
त्यो हामी नेपालीको पनि कर्तव्य हो। हाम्रो तर्फबाट यो लुपिक प्रोजेक्टले थालेका कामहरूमा र यो एसएनई जुन युनिभर्सिटीले आफ्नो विषयवस्तु बनाइसकेको छ, हामीले चाहिँ डिपार्टमेन्ट नै यसको खोलिसक्यौँ, डिपार्टमेन्टको चेयरम्यानसिप यहीँ आउनुभएको छ, त्यसैले यसलाई हामीले ग्रहण गरिसकेका छौँ। हिजो तपाईँले गरेको सहयोगको लागि मुरीमुरी धन्यवाद दिँदै यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा हामी बहुत चिन्तित हुनेछौँ र तपाईँलाई मैले चिन्ता लिएका कारणले तपाईँलाई अलि हलुका होस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को मेरो भन्नु केही छैन, एउटा मात्रै कुरा अन्तमा म भन्न चाहन्छु कि हामीले डुबाइसक्यो। अब तपाईँहरूलाई यत्रो समयसम्म एक कप चियाका भरमा हामीले यत्रो दुःख दिएका छौँ, त्यसकारण यो सबै कुरालाई बिर्सेर राष्ट्र निर्माणका लागि मेरो कन्ट्रिब्युसन हो भन्ने कुरा तपाईँहरूको मनमा महसुस होस्। यसो भन्दै यो कार्यक्रमलाई पनि यहीँ समापन गरेर लन्चमा सामेल भइदिन म अनुरोध गर्छु। हस्, धन्यवाद, नमस्कार।
बाट हाम्रो प्रोफेसर जङले नेपाललाई धेरै माया गर्नुभयो। अब यो हाम्रो चाहिँ स्पेसल हार्दिक धन्यवाद दिँदै सान्ठिवी क्याम्पसबाट चाहिँ अब यो उहाँलाई एउटा नेपाल जिम्मा लाउँदैछु, नेपाललाई माया गर्नु होला फेरि पनि भन्दैछु है। त्यसैले को लागि चाहिँ अनुरोध गर्दछु।
अर्को हाम्रो Kim Sang Choi, please.
त्यस्तै हाम्रो अब हार्दिक धन्यवाद दिँदै म यो डिन सरलाई चाहिँ
यो सानो सानो नेपाल, नेपालीको शान।
Next, Mr. Dong Jo Park, please.
त्यस्तै उहाँ अब कोरियन प्रोफेसर हुनुहुन्छ, उहाँलाई पनि यहाँ आएर चाहिँ यो सम्बन्धी उहाँले गर्नुभयो, हार्दिक धन्यवाद दिँदै यो लिइदिनु होला।
सामयिक तल आउनु होला।
हजुर, अब सबै ग्रुप फोटो, सबैजना ग्रुप फोटो।
कहाँ बसेर?
त्यसपछि यता होइन
अब माउ।
होइन हटिँदैन।
TheYachannel.com.